हैन, यो कुराले धेरै प्रभाव पार्छ र तपाईले र मैले यसलाई बुझ्न चाहिँ जरुरत छ। तपाईले यूहन्नाको पुस्तक 12 अध्यायबाट हेर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 12:25। यहाँ परमेश्वरको वचनले बताएको छ, साँच्चै म तिमीलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भनेको छ। अब मर्ने कुराहरू बाइबलले हामीलाई बताउँदछ। मर्ने भनेको चाहिँ तपाईँले र मैले हामी यसलाई राम्रोसँग बुझ्दै गर्दा हामी धेरैजना खेती किसानी गर्ने मानिसहरू नै छौँ, हैन? प्राय हामी खेती किसान गर्ने खाले नै छौँ प्राय, हैन? हामी नगरे तापनि हामीलाई थाहा छ, तर हामीले पहिला गर्दै आएको हामीले छोड्यौँ होला, गर्दै होला, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि कुरा एउटा गहुँको दाना चाहिँ हैन सानो हुन्छ र त्यो सामान्य जस्तो देखिन्छ, सानो पनि हुन्छ, सामान्य पनि हुन्छ, हैन? तर त्यसले चाहिँ ठुलो जीवन लिएर आउँछ। र बुझ्दै हुनुहुन्छ नि, हेर्दा सानो छ तर त्यसले ठुलो जीवन, त्यो भित्र चाहिँ ठुलो शक्ति लुकेको हुन्छ। गहुँको दानाभित्र चाहिँ ठुलो शक्तिहरू लुकेको हुन्छ। कसरी ठुलो शक्ति लुकेको हुन्छ भन्दाखेरि त्यसमा चाहिँ त्यसको शक्ति चाहिँ हैन बाहिरको कुराहरू चाहिँ त्यसको जीवनको जुन कुराहरू हुन्छ नि, बाहिरको कुराहरू, बाहिरको शक्तिहरू चाहिँ सबै कुरा के गर्नुपर्छ, मर्नुपर्छ। अथवा त्यसको बाहिरका बोक्राहरू, बाहिरका त्यसको छालाहरू, बाहिर भएका जति पनि कुराहरू छ नि त्यो मर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, त्यो मर्नुपर्छ, डेड हुनुपर्छ। अनि बल्ल त्यो उम्रिन सुरु हुन्छ, बल्ल त्यो उम्रिन सुरु हुन्छ। र बुझ्दै हुनुहुन्छ, बल्ल त्यो उम्रिन सुरु हुन्छ। र येशूले यही एउटा प्रतीक प्रयोग गर्नुभएको छ कि ताकि हामीले यसलाई राम्रोसँग बुझ्न सकौँ। येशूले यसलाई उदाहरण दिनुभएको छ तपाईँ र मेरो लागि र तपाईँ र मेरो जीवनको लागि एउटा उदाहरण, जुन उदाहरण चाहिँ तपाईँ र मेरो लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। हामीले गहुँको दाना हेर्दाखेरि सानो हैन देख्छौँ, हामीले सानो भन्छौँ र सानो कुराहरू गर्छौँ, तर तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई चाहिँ बाबु यो ढोका लगाइदे बाबु, ल ढोका लगाइदे। यसले चाहिँ धेरै प्रभावहरू पारेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, यहाँ भनेको छ गहुँको दाना जमिनमा परेर फेरि मर्दैन भने, र बुझ्दै हुनुहुन्छ, गहुँको दाना जमिनमा परेर मरेन भने हैन त्यसले फल फलाउन सक्दैन। जब मर्छ बल्ल त्यसले फल फलाउन सक्छ। र बुझ्दै हुनुहुन्छ, जब मर्छ बल्ल त्यसले फल फलाउँछ, अनि जो मर्दैन त्यसले फल फलाउन सक्दैन। र बुझ्दै हुनुहुन्छ, त्यसले फल फलाउन सक्दैन। गहुँको दाना चाहिँ एउटा प्रतीक हो। सुन्नुहोस्, हामीले यसलाई राम्रो हिसाबले बुझ्दै गर्दा एउटा प्रतीक हो। यो जुन प्रतीक भनेको चाहिँ तपाईँ र मेरो लागि यो उदाहरण हो एउटा। र बुझ्दै हुनुहुन्छ, एउटा प्रतीक भनेको मतलब त्यसले एउटा प्रतिनिधित्व गर्छ। जुन गहुँको दाना मर्छ, मरिसकेपछि त्यो जमिनमा रोपिसकेपछि एउटा गहुँको दानाले नि 10वटा दानालाई उत्पादन गर्छ। र बुझ्दै हुनुहुन्छ, त्यो प्रतीक हो, प्रतीक। त्यसले आफू मरेर अरूलाई उमार्ने काम गर्छ, अथवा उसले चाहिँ के गर्यो त, आफू मरेर अरूलाई जीवन लिएर आयो। उसले एउटा दानाले के गर्छ, लगभग 10वटा दाना, नर्मली रूपमा 10वटा दाना उमार्छ त्यसले। र बुझ्दै हुनुहुन्छ, यदि गहुँको दाना मरेन भने एक्लो रहन्छ। सुन्नुहोस् है, गहुँको दाना मरेन भने एक्लो रहन्छ र विश्वासी जीवनमा पनि परिवर्तन भएन भने एक्लो रहन्छ। र बुझ्दै हुनुहुन्छ, एक्लो रहन्छ। किन एक्लो रहन्छ भन्दाखेरि जबसम्म हाम्रो जीवनका स्वभावहरू मर्दैन, पुरानो जीवनहरू मर्दैन, हैन, पुरानो कुराहरू मर्दैन, तबसम्म हामी एक्लो रहन्छौँ। जब हाम्रो जीवनका पुरानो कुराहरू मर्न सुरु गर्छ, पुरानो चिजहरू मर्छ, तपाईँ र मेरो छालाहरू, तपाईँ र मेरो जुनसुकै कुराहरू छ नि जब मर्न सुरु गर्छ, तब बल्ल येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि बल्ल तपाईँले र मैले फल फलाउन सक्छौँ। हालेलुया।
बल्ल तपाईँले र मैले फल फलाउन सक्छौँ। र बुझ्दै हुनुहुन्छ, येशूले गहुँको दाना चाहिँ आफैलाई उदाहरण दिनुभएको छ। सुन्नुहोस् है, नम्बर 2 मा तपाईँले राम्रोसँग बुझ्दै गर्दा येशू आफैले गहुँको दाना चाहिँ येशू ख्रीष्ट आफैले आफैलाई उदाहरण दिनुभएको छ। येशूले आफैलाई के भन्नुभयो? दानासँग तुलना गर्नुभयो, हैन? किनभने उहाँ क्रुसमा जानुपर्ने थियो। उहाँ क्रुसमा जानुपर्ने भएको कारणले गर्दा उहाँले के भन्नुभयो? गहुँको दाना मरेन भने, हैन, गहुँको दाना मर्नै पर्छ। मानव जातिको लागि, उद्धारको लागि, बाटोको लागि चाहिँ मर्नै पर्छ। र बुझ्दै हुनुहुन्छ। अनि आज तपाईँ र मेरो जीवनको लागि, तपाईँ र मेरो लागि पनि तपाईँ र म मर्नुपर्छ र पुनरुत्थान हुनुपर्छ। हालेलुया। तपाईँको पहिलाको जीवनहरू, पहिलाको जीवनशैलीहरू, पहिलाको तपाईँको हरेक स्वभावहरू पनि मर्नुपर्छ। स्वभावहरू पनि मर्नुपर्छ, परिवर्तन हुन जरुरत छ। गहुँको दानाले चाहिँ आफ्नो स्वभाव, आफ्नो रूप, आफ्नो रङ सबै प्रयोग चाहिँ उसले के गरेको हुन्छ? त्यागेको हुन्छ। अनि ऊ कुहिन्छ। कुहिसकेपछि अनि भित्रबाट टुसा पलाएर आउँछ। बाहिरका सबै कुराहरू कुहिन थाल्छ अनि भित्रबाट टुसा पलाएर आउँछ। अनि जब त्यसले टुसा पलाउँछ त्यसपछि रुख बन्छ। रुख बनिसकेपछि दाना दाना फल्न थाल्छ। त्यही भएर सुन्नुहोस्, हामी फल फलाउनको लागि नि पहिला तपाईँ र मेरो जीवनमा टाँसिएका ती सबै बोक्राहरू, ती सबै बाहिरका कुराहरू सबै कुहिएर खस्नुपर्छ, निस्किनुपर्छ। ती सबै छालाहरू च्यात्तिनुपर्छ। हालेलुया। च्यात्तिनु आवश्यक छ। जबसम्म हाम्रो जीवनमा त्यो हाम्रो जीवन, पुरानो जीवन मर्दैन नि, तबसम्म मानव जातिको उद्धार कहिले पनि हुन सक्दैन। हामी चर्च गए पनि, ताली बजाए पनि, हामीले होइन सबै कुरा गरे तापनि, तर मानिस जातिको उद्धार कहिले पनि हुँदैन। र बुझ्दै हुनुहोस्। त्यही भएर परमेश्वरको वचनले के भनेको छ? अहिले हामी चर्चमा हेऱ्यौँ भने चर्चलाई हामीले यसरी निगाल्दै गर्दाखेरि नि चर्चमा अझै पनि धेरै चाहिँ समस्याहरू छ। चर्चमा अझै पनि धेरै के छ त? मर्न सकेको छैन, मरेकै छैन, हैन? चर्चमा धेरै कुराहरू छ जुन कुराले परमेश्वरको राज्यलाई थुनिरहेको छ, हैन? परमेश्वरको राज्यलाई थुनिरहेको छ। अब त्यतापट्टि हामी नजाउँ। तर परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के भने तपाईँको जीवनबाट जब तपाईँको जीवन मर्छ, पुरानो जीवन मर्छ, नयाँ जीवनले के पाउन थाल्छ? बल त्यसपछि पुनरुत्थान पाउन थाल्छ। र बुझ्दै हुनुहुन्छ, पुनरुत्थान। जब नयाँ जीवन तपाईँले पाउनुहुन्छ, नयाँ जीवन तपाईँमा आउँछ, अनि बल्ल तपाईँ परमेश्वरमा फल फलेको तपाईँ देख्न चाहनुहुन्छ बल्ल। र बुझ्दै हुनुहुन्छ, बल्ल तपाईँले फल देख्न सुरु गर्नुहुन्छ। जबसम्म मरेको हुँदैन तबसम्म त्यसले फल फलाउन सक्दैन। र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरको वचनले के भनेको छ भने यदि कोही एक्लो रहन्छ भने, हैन, एक्लो रहन्छ भने त्यसपछि उसले फल फलाउन सक्दैन। र बुझ्दै हुनुहुन्छ, उसले फल फलाउन सक्दैन, किनभने ऊ एक्लै छ त। परिवर्तन भएको भए पो परमेश्वरसँग हुन्छ, परमेश्वरसँग नभइसकेपछि त एक्लै हुन्छ मान्छे। र बुझ्दै हुनुहुन्छ, एक्लै हुन्छ। जब एक्लो हुन्छ नि त्यहाँ फल फल्दैन, नयाँ जीवन हुँदैन। र बुझ्दै हुनुहुन्छ, नयाँ जीवन हुँदैन। त्यही भएर तपाईँले र मैले चाहिँ बुझ्नुपर्छ, गहुँको दानालाई आज परमेश्वरले उदाहरण दिनुभएको छ। अब फल पाउनको लागि मर्नु नै किन पर्यो त? फल पाउनको लागि मर्नु नै किन आवश्यक छ त? हैन? मर्नु नै किन आवश्यक छ फल पाउनको लागि? मर्नु भनेको नै के हो त? फल लिएर आउनु हो। र बुझ्दै हुनुहुन्छ नि, मर्नु भनेको नै फल लिएर आउनु। जब गहुँको दाना मर्छ, गहुँको दाना मरिसकेपछि त्यसले फल लिएर आउँछ, उम्रिन सुरु गर्छ, हैन? उम्रिन सुरु गर्छ।
तपाईँले देख्नुभएको होला नि, त्यो आलु रोप्दै गर्दाखेरि कुनै कुनै आलुहरू यस्तो हुन्छ, त्यसलाई के भयो के भन्छ त्यसलाई, होइन, खाना हुँदैन यो आलु भन्छ, होइन। त्यो मैले त्यो के भन्थेँ मैले बिर्सेँ, त्यसलाई के भन्छ, होइन। त्यो रोप्दाखेरि त्यो परिवर्तन नै भएको हुन्न आलु, अनि त्यो आलुलाई खन्दाखेरि चाहिँ यो त खानु हुँदैन, यसमा यो होइन ऊ हुन्छ भन्छ नि। त्यो किन त्यसो भनेको थाहा छ तपाईँलाई? किनकि त्यो आलु चाहिँ कुहिएर उम्रेकै छैन, त्यो जस्तो रोप्यो थियो त्यस्तै छ, होइन। जस्तो रोप्यो त्यस्तै के गर्यो, उम्रियो, झ्याम्म पात पनि हाल्यो, सबै कुरा भयो, तर खन्दाखेरि त ऊ मात्रै छ। त्यो किन? त्यो फल नभएको, त्यो मर्न नसकेको, मर्न नसकेको कारणले गर्दा नै फल नलागेको। बुझ्दै हुनुहुन्छ? मर्न नसकेको कारणले गर्दा नै के नलागेको, फल नलागेको। हामी आज परमेश्वरको राज्यको निम्ति तपाईँ र मेरो पुरानो जीवन, पुरानो स्वभाव, पुरानो हिँडाइ, पुरानो चाल, पुरानो बसाइ, पुरानो उठाइ, सबै कुरा मर्नुपर्छ। ख्रीष्टसँगै तिमीहरू जी उठाएका छौ भनी भनेको छ कलासीको पुस्तकमा 3 अध्यायमा। तिमीहरू ख्रीष्टसँगै जी उठाएका छौ भने, होइन, उहाँसँगै जी उठाएका छौ भने तिमीहरूले परमेश्वरको राज्यको खोजी गर्छौ। र बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो जीवन चाहिँ पहिला मर्नु आवश्यकता छ। फल ल्याउनु भन्दा अगाडि मर्नु आवश्यक छ। मर्नु भनेर फेरि गएर पासो लाउनु भन्ने होइन है, गएर हाम फाल्नु भन्ने होइन। र बुझ्दै हुनुहुन्छ? त्यसलाई फेरि गलत अर्थ नलाउनुहोस्। मर्नु भनेको चाहिँ तपाईँ र मेरो पुरानो जुन स्वभावहरू छ नि, बानीहरू छ नि, हाम्रो चरित्रहरू छ नि, हो त्यो कुरालाई मार भनेको। र बुझ्दै हुनुहुन्छ? त्यो कुरालाई मार्नु भनेको, त्यो कुरालाई खतम गर्नु भनेको, त्यो कुरालाई सक्नु। जति पनि हाम्रो जीवनमा पुरानो कुराहरू छ, पुरानो स्वभावहरू छ, पुरानो आचरणहरू छ, हैन, र बुझ्दै हुनुहुन्छ? त्यसलाई मार्नु भनेको। हामी परमेश्वरको विरुद्धमा जान्छौँ होला कतिचोटि, हैन, परमेश्वरमा हामीले गनगन गर्छौँ होला, परमेश्वरले जुटाउनु भएन भने परमेश्वरलाई दोष लाउँछौँ होला। प्रभु मैले प्रार्थना गरेँ तपाईँले मलाई किन नजुटाउनु भएको, हैन? हो प्रभु मैले यो गरेँ तपाईँले किन नजुटाउनु भएको, प्रभु मैले यत्रो प्रार्थना गरेँ तपाईँले किन चाहिँ मेरो परिवारमा सुधार नल्याउनु भएको, हैन? हाम्रो त छ त गनगन त एकवटा पोको छ त, हामी सबैको गनगनको पोकाहरू छ त एकवटा, हैन? सबैजनासँग छ पोकाहरू। तर ती पोका के गर्नु पर्यो त? अब हामी नयाँ हुनु पर्यो। नयाँ भइसकेपछि हामी गनाउने होइन, बास्ना बोकेर हिँड्ने हुनु पर्यो। गनगनाउनेहरू चाहिँ सधैँभरि गनाउँछ, र बुझ्दै हुनुहुन्छ? गनगनाउनेहरू सधैँभरि के गर्छ? गनाउँछ। धन्यवादीको जीवन जिएर हिँड्नेहरूले चाहिँ बास्ना बोकेर हिँड्छ। आमेन। अनि बास्ना बोक्ने चाहिँ त्यही व्यक्ति हुन्छ जो मरिसकेको छ। आमेन। त्यही व्यक्ति हुन्छ जसले बोकेर हिँड्न सुवासना, है, बोकेर हिँड्न सुवासना। गनगन गुनासो भन्ने कुरा चाहिँ एकदम खतम चिज हो। र बुझ्दै हुनुहुन्छ? गु ना सो, गु ना सो, गनगन। गनगन भनेको चाहिँ ग ना ने, गनगनाउने। र बुझ्दै हुनुहुन्छ? विश्वासी जीवनमा हाम्रो यी कुराबाट हाम्रो जीवनमा एउटा न एउटा कुरा हामी परमेश्वरप्रति गरिरहेको हुन्छौँ। तर तपाईँ र म चाहिँ त्यो झ्याङ लागेको आलु मात्रै हुने होइन, त्यो आलुलाई खन्दै गर्दाखेरि तल फल लागेको पनि हुनुपर्छ। हालेलुया। आलु त फल्यो क्यारे भनेर खन्दै गर्दाखेरि त छैन, त्यही पुरानो आलु मात्रै छ निकाल्दा। परमेश्वरले त्यो खोज्नु भएको होइन। परमेश्वरले चाहिँ यो खोज्नु भएको तपाईँलाई र मलाई, ताकि परमेश्वरले ठुलो झ्याङ देखेर खोताल्दाखेरि त्यहाँ चाहिँ त्यो पुरानो आलु कुहिसकेको, तर त्यही पुरानो आलुको आडमा चाहिँ 10-12वटा आलु चाहिँ यत्रो यत्रो सप्रेर फलेको, त्यो आलु चाहिँ खोज्नु भयो परमेश्वर। फेरि आलु भनेर आलु नै भन्न खोजे होइन, मैले तपाईँलाई उदाहरण दिएको एउटा, बुझ्दै हुनुहुन्छ, एउटा उदाहरण दिएको ताकि परमेश्वरले चाहिँ त्यो कुरा खोज्नुहुन्छ तपाईँ र मेरो जीवन। त्यही भएर तपाईँ र म चाहिँ मर्न जरुरत छ।
मर्न भनेको तपाईँ र मेरो जीवनमा पाप, तपाईँ र मेरो जीवनमा तपाईँ र मैले जति पनि कुराहरू, हाम्रो पुरानो स्वभावहरू, पुरानो जीवनहरू, पुरानो शैलीहरू छ नि, ती कुरालाई मार्नु भनेको। जब तपाईँले ती कुरा पुरानो कुरालाई मार्नुहुन्छ तब त्यसमा फलहरू लाग्न सुरु गर्छ। जब फल लाग्छ त्यसले जीवन लिएर आउँछ। जब फल लाग्छ बिमारीको निको बनाउने लिएर आउँछ। जब त्यहाँ फल हुन्छ त्यसले जीवन लिएर आउँछ। जहाँ फल हुन्छ त्यसले प्रेम लिएर आउँछ। जहाँ फल हुन्छ त्यसले धैर्य लिएर आउँछ। जहाँ फल हुन्छ त्यसले आशिष लिएर आउँछ। जहाँ फल हुन्छ नि त्यहाँ मान्छे आत्मसंयमी भएर जिरहेको हुन्छ। जहाँ फल हुन्छ मान्छेले अरूलाई प्रेम गर्न थाल्छ। जहाँ फल हुन्छ मान्छे परमेश्वरप्रति इमान्दारिता हुन थाल्छ। त्यही भएर मर्न जरुरत छ, मर्न जरुरत छ। पुरानो स्वभावलाई मार्नु पर्यो। हाम्रो जीवनको हरेक कुरालाई तपाईँले र मैले मार्नुपर्छ। हालेलुया। पुरानो कुराहरूलाई। त्यही भएर गहुँको दाना मर्दाखेरि नि फल लिएर आउँछ। त्यसै गरिकन नि हाम्रो आत्मिक जीवनमा पनि पुरानो मानिसहरूलाई हामीले निकालेर फ्याँक्नुपर्छ। जब पुरानो मानिसहरूलाई हामीले निकालेर फ्याँक्छौँ, होइन, पुरानो स्वभावहरूलाई जब निकालेर फ्याँक्छौँ, त्यसपछि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले फल लिएर आउनुहुन्छ। येशूले नि फल नभेटेको रुखलाई मन पराउनुहुन्न। येशूले के भनिदिनु भयो? अब उपरान्त तमा फल नहोस्, अब उपरान्त तमा फल नहोस्। के परमेश्वरले त्यहाँ साँच्चीकै फलकै कुरा गर्नुभएको हो र? होइन। बिना सिजनमा फल पाइन्छ? बिना सिजनमा फल खोजेर रुखमा पाइन्छ? पाइँदैन। येशूले त्यो फलको कुरा गर्नुभएको होइन। येशूले रुखको फलको कुरा गर्नुभएको होइन। तर येशूले बोल्दै गर्दाखेरि तर रुख मर्यो मर्न त, तर येशूले फल खोज्नु भएको चाहिँ तपाईँ र मेरो जीवनबाट हो। तपाईँले बाइबल पढ्दै जानुहोस् त, त्यतिखेर त्यो फल पाउने समय नै होइन। येशूले के भन्नुभयो? अब उपरान्त तमा फल नभेटोस्। त्यही भएर सुन्नुहोस्, रुख त हाम्रो झ्याप्याक्क परेको छ, पात पनि हर्रा भर्रा छ, तर यसो भित्र फलहरू छँदैछ, हैन? त्यो फल हेर्दाखेरि हो रुख त रहर लाग्दो छ, फल छ कि भनेर यसो हल्लाउन गयो, छैन। कमिलाको पोको, ब्याएको पोको, होइन, के के को पोको झर्न सुरु गर्छ, त्यसपछि टोक्न थाल्छ। र बुझ्दै हुनुहुन्छ, फल फल्नु पऱ्यो नि रुखमा त, त्यहाँ त पुरै त्यो किराले पुरा गोलो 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 बनाएर राखेको हुन्छ। अनि जसले हल्लाउन जान्छ त्यसैलाई टोक्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, एउटा आत्मिक जीवन तपाईँ मेरो लागि परमेश्वरले भन्न खोज्नुभएको, तपाईँले र मैले चाहिँ मार्नु, तपाईँले र मेरो जीवनको लागि फल लिएर आउनु। र बुझ्दै हुनुहुन्छ, फल लिएर आउनु। तपाईँले शरीरलाई तपाईँले, त्यही भएर पावलले भन्छन्, म शरीरलाई सधाउँछु, म शरीरलाई सधाउँछु, होइन, शरीरलाई म कष्ट दिन्छु। किन भन्दाखेरि शरीरले पापहरू खोज्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, पापहरू। त्यही भएर मर्नु नै फल लिएर आउनु, फलको बाटो हो, फलको बोट हो। र बुझ्दै हुनुहुन्छ। अर्को कुरा, मर्नुको अर्थ के हो? मर्नुको अर्थ भनेको चाहिँ तपाईँले र मैले यो सिक्नुपर्छ कि मर्नुको अर्थ भनेको चाहिँ आत्माको त्याग। कुरा बुझ्दै हुनुहुन्छ? आत्माको त्याग। मर्नु भनेको चाहिँ आत्माको त्याग। आत्माको त्याग भनेको चाहिँ तपाईँले परमेश्वरको आत्माको त्याग भने होइन, तपाईँभित्रको त्याग भनेको, तपाईँभित्रको त्याग। तपाईँले जुन परमेश्वरलाई पाइसकेपछि पनि जब हाम्रो जीवनमा पुरानो कुराहरू छ नि, त्यसलाई त्याग भनेको, पुरानो स्वभावहरू, होइन। कसैलाई हामीलाई भोलि पछि रिस उठ्ने होला, कसैलाई हामीलाई भोलि पछि गनगन गर्ने होला, कसैलाई हामीले भोलि पछि अर्कोलाई दोष लाउने बानी होला, भोलि पछि हामीले चाहिँ होइन, अब के के हुन्छ हुन्छ, धेरै नजाऊ। अहिले फेरि भोलि म्यासेज गरेर पास्टर भाइ तपाईँले मलाई भन्नुभयो भने नभन्नुहोस्। हालेलुया। अब यो वचन बोल्दै जाँदा को कोलाई पर्छ पर्छ थाहै हुँदैन।
हैन? र बुझ्दै हुनुहुन्छ, आत्माको त्याग परमेश्वरले भन्नुभएको आफ्नो इच्छा होइन, तर परमेश्वरको इच्छालाई प्राथमिकता दिनु। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको इच्छालाई पहिलो स्थान दिनु, परमेश्वरको इच्छालाई त्यो आत्माको त्याग। तपाईँको आत्माले त के के माग्छ माग्छ, हैन? तपाईँको आत्माले त मजासँग खाने, सुत्ने, रमाइलोमा गएर ढिकचिक ढिकचिक गर्ने, रमाउने, नाच्ने, हैन, रमाइलो रमाइलो ठाउँमा घुम्ने, ए जाने कहाँ कहाँ, त्यो माग्छ तपाईँको शरीरले, हैन? रमाउने कुरो माग्छ, सबै तपाईँको सुख विलास माग्छ तपाईँको शरीरले। तर त्यो कुरालाई के गर्नु? त्याग्नु। दोस्रो कुरो आज्ञा पालन गर्नु, परमेश्वरले भन्नुभएका कुरालाई आँखा चिम्लेर विश्वास गर्नु। जस्तो सुकै कठिनाइ भए तापनि भरोसा योग्य जीवन जिउनु, भरोसा गर्नु। र बुझ्दै हुनुहुन्छ, आँखा चिम्लेर विश्वास गर्नु परमेश्वरको वचनमाथि, परमेश्वरमाथि। र बुझ्दै हुनुहुन्छ नि, कठिनाइ भए तापनि परमेश्वरले गर्नुभएको कुरालाई विश्वास योग्य हो भनेर रहिरहनु, हैन? कतिचोटि त हामीलाई कठिनाइ आयो, सङ्कट आयो भने त परमेश्वरको वचनले त यो भनेको छ, तर मेरो जीवनमा त भएन, जेसुकै होस्, हैन? कति विश्वासीलाई मैले प्रार्थना गर्दा गर्दा नभएर फुक्न गएको देख्छु, हैन? फुक्न गएको देख्छु। अब परमेश्वरको वचनले, परमेश्वरको आत्माले नि के काम गरोस् त? त्यही मुखबाट शराब निकालेको छ, त्यही मुखबाट जाँडको टुवाक गएको छ, त्यही मुखमा रक्सी गएको छ, हैन? त्यही मुखले अर्कालाई सरापेको छ, त्यही मुखले अर्कालाई नराम्रो भनेको छ, त्यही मुखमा पुरा बाँसुली बजाएको छ तिरिरिरिर बनाएर, हैन? अनि कहाँबाट प्रभुको आज्ञा पालना पुरा भएर त्यहाँ प्रभुले काम गर्नुहुन्छ र निको हुने, छुटकारा पाउने, कहाँ विजय पाउने, हैन? त्यही भएर हाम्रो जीवनमा हामीले आज्ञा पालना, परमेश्वरको इच्छालाई बुझ्नु, हैन? अर्को कुरो अनुशासन। अनुशासन एकदमै महत्त्वपूर्ण कुरा छ। जब तपाईँले अनुशासनलाई राम्रोसँग पढ्नुहुन्छ, हैन, तपाईँले प्रार्थना, वचन र सेवालाई चाहिँ निरन्तर रूपमा तपाईँको प्राथमिकता, पहिलो स्थान राख्नु, पहिलो स्थान राख्नु। प्रार्थना, सेवा, सङ्गति, वचन पढाइ, निरन्तरको प्रार्थनालाई पहिलो स्थान राख्नु। र बुझ्दै हुनुहुन्छ, हामी त के को पहिलो स्थान हो? आज थकै लाग्छ, आज ठिकै छ, प्रभु धन्यवाद, डगरङ्ग बिस्तारै गइहाल्छ, हैन? हालेलुया। अर्को कुरा, पापबाट छुटकारा पाउनलाई पुरानो जीवनशैलीलाई छोड्नु पूर्ण रूपमा। र बुझ्दै हुनुहुन्छ, पूर्ण रूपमा छोड्नु। त्यही भएर सुन्नुहोस्, मर्नुको अर्थ चाहिँ त्यो हो। र बुझ्दै हुनुहुन्छ, मर्नुको अर्थ चाहिँ अब तपाईँले र मैले हेऱ्यौँ भने नम्बर 5 मा के भनेको छ भने, किन मर्न आवश्यक छ त? मर्नुको अर्थ त्यो हो भने किन मर्नु आवश्यक छ, हैन? मर्नुको अर्थ त्यो हो भने किन मर्नु आवश्यक छ? गहुँको दाना मर्दाखेरि नि उसको बाहिरी खोल फुट्छ। र बुझ्दै हुनुहुन्छ, गहुँको दाना चाहिँ मर्दाखेरि के हुन्छ? बाहिरको खोल चाहिँ खास्टो चाहिँ फुट्ने गर्छ। अनि बल्ल गहुँको दाना भित्रबाट अङ्कुरित भन्छ, हैन? त्यसलाई के भन्छ? अङ्कुरित के त्यस्तै के शब्द भनिन्छ, हैन? त्यो अङ्कुरित भएर उम्रिन्छ। र त्यही भएर अनि जो बाहिरी खोलमा निस्किएको हुन्छ, खोल हैन फुटेको हुन्छ, त्यो चाहिँ बिउ भएर उम्रिन सुरु गर्छ। अनि जुन बिउ चाहिँ उम्रिन थाल्छ नि, त्यसले 60 गुणा, 100 गुणा, 70 गुणा फल फलाउँछ भनेको छ, हैन? 60 गुणा, 70 गुणा, 30 गुणा, 100 गुणा फल फलाउँछ। र बुझ्दै हुनुहुन्छ? भनेको मतलब हाम्रो जीवनमा घमण्डहरू फुट्नुपर्छ, आत्मिक जीवनमा बाहिरी निस्किनुपर्छ, हाम्रो जीवनका हरेक कुराहरू फुट्नुपर्छ। तपाईँहरू मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरको नजिक जान नदिने हरेक कुराहरू फुट्नुपर्छ, हरेक कुराहरू फुट्नुपर्छ। कतिचोटि हामीलाई पैसाले परमेश्वरको नजिक जान दिँदैन, अङ्कुरिङ र बुझ्दै हुनुहुन्छ। त्यही भएर सुन्नुहोस्, हामीलाई फलदायी बनाउनको लागि चाहिँ हामी भित्रका कुरालाई रहन दिनुपर्छ र बाहिरको कुरा सबै कुरा निस्किनुपर्छ, फुट्नुपर्छ। कतिजनाले देख्नु भएको छ पुतली बनेको? कतिजनाले देख्नु भएको छ पुतली बनेको? देख्नु भएको छ पुतली बनेको? पहिला पहिला हामीले हैन पातहरू टिपेर हामी पढ्दाखेरि चाहिँ हामीले पुतली बनाउँथ्यौँ। स्कुलमा हामीलाई सिकाउँथ्यो, हामीले पातहरू टिपेर त्यसलाई बोतलभित्र हालेर गर्दाखेरि कयौँ हप्तापछि चाहिँ त्यो पुतली बनेर उठ्थ्यो। अनि त्यसको खोल चाहिँ त्यहीँ हुन्थ्यो, खोल चाहिँ त्यहीँ हुन्थ्यो। र बुझ्दै हुनुहुन्छ? अब अहिले गर्छै गर्दैन, तर हामी पढ्दाखेरि चाहिँ हाम्रो पालामा त्यसरी सिकाउँथ्यो, हामीले त्यस्तो गर्थ्यौँ। र खोल चाहिँ त्यो बोतलभित्र नै हुन्थ्यो। र तपाईँ र मेरो जीवनमा पनि परमेश्वरलाई विश्वास गरिसकेपछि, परमेश्वरलाई पाइसकेपछि, परमेश्वरमा आइसकेपछि तपाईँ र मेरो पुरानो खोल चाहिँ निस्किनुपर्छ। हालेलुया। पुरानो खोल चाहिँ निस्किनुपर्छ। आमेन। एउटा विश्वासी सुसमाचार सुनाउँदै एउटा पास्टर चाहिँ एउटा गाउँमा पुग्नु भएछ। गाउँमा पुग्दै गर्दाखेरि त्यहाँ सोध्नु भएछ पास्टरले, यहाँ कुनै विश्वासीको घर छ भन्दाखेरि ऊ त्यो डाँडामा एउटा विश्वासीको घर छ, बेलुका भएपछि हाम्रो घरमा डिक्ची र प्रेसर कुकर गुड्केर आइपुग्छ भनेर त्यो पास्टरलाई तलको त्यो पसलेको मान्छेले भनेछ। होइन, हाम्रो गाउँतिर त साइकल दौडिन्थ्यो, मोटरसाइकल दौडिन्थ्यो, गाडी दौडिन्थ्यो, अनि यो घरबाट चाहिँ प्रेसर कुकर र डिक्ची चाहिँ किन दौडिँदो रहेछ भनेर भन्दै गर्दा त बेलुका भएपछि त बुढाले डिक्चीले हान्दो रहेछ अरे, गुड्केर त्यही अन्य जाति घरमा जाँदो रहेछ अरे। बुढाले प्रेसर कुकरले झट्टी हान्दाखेरि गुड्केर अन्य जाति घरमै पुग्दो रहेछ, त्यही भएर पो गुड्केर हाम्रो घरमा आइपुग्छ भनेर भन्दो रहेछ। गुड्किनु चाहिँ त्यो रहेछ। र बुझ्दै हुनुहोस्, भनेको त्यो चाहिँ परमेश्वरको अगाडि त्यो मानिसको अगाडि त्यो नयाँ जीवन पाएको भयो भएन, त्यहाँ गवाई भयो भएन, त्यो उम्रिनै सकेन। उम्रेको भए त्यसले फल लिएर आउँथ्यो। र बुझ्दै हुनुहुन्छ, कतिचोटि हामीले पनि हाम्रो स्वभावहरू यस्तै भयो भने त्यसले फल होइन, देख्नेहरूलाई श्राप लिएर आउँछ। त चर्च गएर के भएर त जाँड छोड्दैनस्, चर्च गएर के भएको छ र रौसी हान छोड्दैनस्, चर्च गएर के भएको छ र तिमीहरू झगडा गर्न छोड्दैनौ, चर्च गएर के भएको छ र तिमीहरू सधैँ तिमीहरू घरमा चाहिँ झगडा छ होइन, चर्च गएर के भएको छ र तिमीहरूलाई सधैँ तिमीहरूको जीवनमा यस्तो छ। उनीहरूले नि के गर्छ त, तपाईँको फललाई देखाइदिने काम गर्छ। तमा यस्तो यस्तो खराब फलहरू छ हेर, देखाइदिने काम गर्छ। र बुझ्दै हुनुहोस्, त्यही भएर हामी होसियारी हुन जरुरत छ। त्यही भएर सुन्नुहोस्, परमेश्वरले 6 नम्बरमा विश्वासीहरूको जीवनमा गहुँको दानाको एउटा उद्देश्य भनेको चाहिँ सेवामा आत्माको त्याग बिना चाहिँ कोही पनि मानिस शक्तिशाली सेवा गर्न सक्दैन। आत्माको त्याग बिना, र बुझ्दै हुनुहुन्छ, आत्माको त्याग बिना कसैले पनि शक्तिशाली सेवकाई गर्न सक्दैन। समर्पण बिना कसैले पनि होइन एउटा विजयको सेवकाई गर्न सक्दैन। आत्मिक योद्धा र पवित्रताको जीवनमा नचलेसम्म कुनै पनि विजेताहरू उसको जीवनमा सम्भव हुन सक्दैन। त्यही भएर परमेश्वरले हामीलाई गहुँको दानाको उदाहरण दिनुभएको चाहिँ यो हो कि ताकि तपाईँ र म चाहिँ तपाईँ र मेरो जीवन पवित्रता होस्। तपाईँ र म चाहिँ एउटा फल फलाउने बोट बन्न सकौँ, हैन? फलमा चाहिँ चरित्रता निर्माण गरिएको हुन्छ र बुझ्दै हुनुहुन्छ, चरित्र निर्माण गरिएको हुन्छ। त्यही भएर हाम्रो जीवनमा कस्तो फल आउन जरुरत छ, हामी चाहिँ तपाईँ र म चाहिँ त्यो फल हुनुपर्छ, हैन? गहुँको दाना मरेपछि धेरै दानाहरू त्यसले के गर्छ, उमार्ने काम गर्छ। अनि त्यसै गरिकन हाम्रो आत्मिक रूपमा पनि आत्मिक फलहरू तपाईँ र मेरो जीवनमा उम्रिनु आवश्यकता छ। आमेन। आत्मिक फलहरू उम्रिन जरुरत छ। आत्मिक फल तपाईँ र मेरो जीवनमा आउन जरुरत छ। जब आत्मिक फल तपाईँको जीवनमा आउँछ तब तपाईँ परमेश्वरमा जस्तो सुकै कठिनाइ आओस् तपाईँलाई त्यो कष्ट लाग्दैन, तपाईँलाई त्यो कष्ट लाग्दैन, तपाईँलाई त्यो कहिले पनि कष्ट लाग्दैन। किनभने तपाईँ चाहिँ मरिसक्नु भएको हुन्छ, तपाईँ मरिसक्नु भएको हुन्छ। र बुझ्दै हुनुहुन्छ, मरिसक्नु भएको हुन्छ। मरिसक्नु भएको भनेको चाहिँ तपाईँका पुरानो कुराहरू सबै गयो। तपाईँलाई कसैले केही भने पनि मतलब छैन, मलाई मतलब छैन, म येशूसँग छु, मेरो सम्बन्ध येशूसँग छ, मलाई जेसुकैले जेसुकै भनोस् मलाई मतलब छैन। र बुझ्दै हुनुहुन्छ, मलाई जसले जेसुकै भनोस् मलाई मतलब छैन, तर मेरो सम्बन्ध चाहिँ कोसँग छ? येशूसँग छ। येशूसँग छ। येशूको सम्बन्धले मलाई विजेता लिएर आउँछ र मलाई फल लिएर आउँछ। हालेलुया। त्यही भएर सुन्नुहोस्, तपाईँहरू मेरो जीवन तपाईँलाई र मलाई परमेश्वरले स्पष्ट भन्नुहुन्छ फल, हैन? अर्को गहुँको दानाबाट सिक्ने तपाईँले र मैले तीन मुख्य पाठहरू एउटा छ, हैन? गहुँको दानाबाट सिक्नुपर्ने मुख्य पाठहरू छन् तपाईँले र मैले सिक्नुपर्ने चाहिँ। नम्बर 1 मा तपाईँले त्याग बिना फल आउँदैन, त्याग बिना फल आउँदैन। मृत्युद्वारा नै के आउँछ? जीवन आउँछ। नम्बर 2 मा मृत्यु भयो भने बल्ल जीवन आउने हो। र बुझ्दै हुनुहुन्छ, तपाईँले संसारमा आफ्नो इच्छा मार्नु भयो भने बल्ल स्वर्गको लागि तपाईँ सर्ने हो। र बुझ्दै हुनुहुन्छ। अर्को 3 नम्बरमा परमेश्वरको इच्छामा चल्दा अनन्त फल आउँछ। तपाईँले र मैले यो तीनटा कुरा चाहिँ तपाईँले र मैले बुझ्नु धेरै जरुरत छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा अब हामीले के रोज्ने, हामी आफैलाई हामीले आफैले रोज्ने, परमेश्वरले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। हालेलुया। त्यही भएर तपाईँले फल फलाउने विश्वासी हुने हो भने तपाईँ मर्नै पर्छ। हालेलुया। मर्नै पर्छ, तपाईँ मर्नै पर्छ, हैन? तपाईँको जीवन चाहिँ एकदमै मरेतुल्य जस्तै हुनुपर्छ। अहिले धेरै मान्छे मर्न खोज्दैन, मान्छेलाई सर्टकट चाहियो, हैन? सर्टकट चाहियो, छिटो चाहियो, भन्ने बित्तिकै चाहियो। तर परमेश्वरको राज्यमा नि कहिले सर्टकट हुँदैन प्रियजनहरू, हैन? जादुको छडी जस्तै आब्राका डाब्रा भन्न बित्तिकै त्यस्तो छडी तेर्साइदिने बित्तिकै हुँदैन त्यसरी कहिले पनि परमेश्वरको राज्यमा। यदि त्यो आब्राको डाब्रा भन्न बित्तिकै त्यस्तो फटाफट भएको छ भने दालमा कुछ काला है भाइ, हैन? केही गडबड छ। र बुझ्दै हुनुहुन्छ नि, परमेश्वरको राज्य दिनुहुन्छ, तर परमेश्वरले नि अनन्तसम्म हुने गरेर दिनुहुन्छ जुनै पनि कुरा हो। त्यही भएर तपाईँले आफैलाई मार्नको लागि नि पहिला प्रार्थना गर्न सिक्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस् पहिला। के अहिलेसम्म हामीले प्रार्थना गर्ने जाने छैन भनेर भन्नु होला, फेरि त्यो भन्न खोजे होइन। तपाईँले प्रार्थना गर्न जान्नु भयो छ, जान्नुहुन्छ, गर्नु पनि हुन्छ। के तपाईँको प्रार्थना कमसेकम 1 घन्टासम्म शब्द पुग्छ, हैन? कतिले मलाई सोध्नुहुन्छ, होइन पास्टर बाबु म प्रार्थना गर्न त धेरै चाहन्छु, तर के भनेर प्रार्थना गर्ने, हैन? मैले भने मैले तपाईँलाई के भनिदिनु, मैले के भन्नु तपाईँलाई? बाइबलले के भनेको छ? जब तिमीहरू प्रार्थना गर्छौ तिमीहरू आफै होइन, पवित्र आत्माको सुस्केरामा तिमीहरूसँग पवित्र आत्माले पनि प्रार्थना गर्नुहुनेछ। पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको शक्तिशाली रूपमा र बुझ्दै हुनुहुन्छ, गर्दै गर्दा त्यहाँ चाहिँ परमेश्वरले सबै कुराहरू तपाईँलाई सिकाउनुहुन्छ। यदि तपाईँ आफैलाई मार्न चाहनुहुन्छ भने बाइबल पढ्न सिक्नुहोस्, बाइबल पढ्न थाल्नुहोस्। हालेलुया। बाइबल पढ्नु हामी दिनको 1 घन्टा सधैँ पढ्छौँ, हैन? दिनको 1 घन्टा हामी सधैँ पढ्छौँ, सधैँ निरन्तर। त्यो हाम्रो समूहको हो 1 घन्टा चाहिँ, तर हामी आफ्नो व्यक्तिगत हामी आफै पढ्छौँ, हैन? समूहमा। र बुझ्दै हुनुहुन्छ, हामी पहिला मर्नुपर्छ, हैन? जब बाइबल 1 पद र 2 पद पढ्न थाले त्यसपछि आ गर्न थाल्छ मुखले, ए गर्न थाल्छ, हैन? त्यसपछि हाई आउन थाल्छ, त्यसपछि त आँखा हुन थाल्छ। किन भन्दाखेरि हाम्रो त्यो शरीर मर्न सुरु भएकै छैन। जबसम्म मर्दैन नि त्यसपछि 1-2 पद पढ्न थाल्ने बित्तिकै आ आउन थाल्छ, त्यसपछि हैन अल्छी लाग्न थाल्छ, ढाड चिलाउन थाल्छ, त्यसपछि कान चिलाउन थाल्छ, त्यसपछि सुरुवात भइहाल्छ। किन हाम्रो शरीर मर्नै सुरु भएन। जब मर्छ नि तपाईँलाई र मलाई बाइबल पढ्न सजिलो हुन्छ, हैन? बाइबल पढ्न सजिलो हुन्छ। जब हामी बाइबलै पढ्दैनौँ त्यसपछि त हामीलाई बाइबल पल्टाउनु पर्छ, त्यसपछि त घुर्न थाल्छ उस्तै पारे मान्छे, हैन? घुर्न थाल्छ ठाउँको ठाउँमै बाइबल पल्टाउँदा पल्टाउँदा। र बुझ्दै हुनुहुन्छ त्यो किन हामीले बाइबल पढ्न नसकेको? किनकि हामीले बाइबल पढ्न सिकेकै छैन, हैन? फेरि त तपाईँहरूले मात्रै बाइबल पढ्न जाने भन्नु होला, फेरि त्यस्तो भन्न खोजेको होइन। बाइबल सबैले जान्नु भएको पढ्न, तर बाइबलले भने अनुसार पढ्नलाई चाहिँ जान्नु पर्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ एकदमै पवित्र आत्मामा बाइबल पढ्नु भएको छ भने नि तपाईँ पढ्दै जानुहोस्, पवित्र आत्माले तपाईँलाई बुझाउँदै जानुहुन्छ। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई बुझाउँदै जानुहुन्छ। कतिले भन्छ नि मैले बाइबल पढेँ बुझ्दै बुझिनँ भन्छ। अब तपाईँलाई के गर्नुहुन्छ मलाई थाहा छैन, तर मैले जब बाइबल पढ्छु म पढ्दै जान्छु, मलाई पवित्र आत्माले यो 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 हो, यो यस्तो हो, यो यो प्रकार हो, यो यो हो, यो यसरी हो, वचनले यो भन्न खोजेको वचन यो हो भनेर पवित्र आत्माले मलाई बुझाउँदै जानुहुन्छ, म पढ्दै जान्छु। र बुझ्दै हुनुहुन्छ, अनि बल्ल तपाईँलाई आत्मिक जीवनमा तपाईँको लागि तपाईँले फल फलाउन